Hi friends, welcome back to my channel. अनि यस आजको भिडियोमा चाहिँ म तपाईँहरूसँग फेरि मेकअप भिडियो लिएर आएको छु। अनि तपाईँले यसको आइडिया त मेरो प्रिभियस भिडियोबाट पाइसक्नु भएको थियो, तर मलाई यो भिडियो अपलोड गर्न अलिकति टाइम लाग्यो, सरी फर that.
आजको यो मेकअप लुक चाहिँ मैले मेरो बहिनीलाई गरिदिन आँटेको छु। अनि मैले यो भिडियो फास्ट फरवर्ड गर्दाखेरि बाई चान्स केही मिस आउट भयो भने चाहिँ म तल डिस्क्रिप्सनमा प्रोडक्टहरू सबै लेखिदिन्छु, तपाईँले त्यहाँ चेक गर्दा हुन्छ। So yeah, without further ado, let's get into the video.
So starting off with primer, मैले आज प्राइमरको लागि चाहिँ रिमेलको रेडियन्स प्राइमर युज गर्दैछु। अनि यो भिडियोको मैले भोइस ओभर गर्नुको कारण चाहिँ एक्चुली यो भिडियो गर्दाखेरि हामी एकदम जिस्किरहेको थियौँ, लाइक झगडा पनि गरिरहेको थियौँ, त्यही भएर पनि मैले भोइस ओभर गर्नु परेको। तपाईँले भिडियोमा सानो सानो क्लिप्सहरू देख्नुहुन्छ। I hope still तपाईँलाई यो भिडियो हेल्पफुल हुन्छ होला। यस मैले सधैँको जस्तै आइब्रोबाट स्टार्ट गर्दैछु। मैले आज आइब्रो एनास्टेजियाको आइब्रो युज गरिरहेको छु। अनि अब यसलाई अलिकति क्लिन र साफ फिनिस दिनुको लागि मैले मेबलिनको कन्सिलर युज गरेर यसको आइब्रो कट गर्दैछु। यसले चाहिँ अलिकति सार्प र क्लिन फिनिस दिन्छ आइब्रोमा। सो मैले सेम मेबलिनको concealer as a eye shadow base use गर्दैछु। यो पुरै आँखामा एप्लाई गरेर मजाले ब्लेन्ड गरेर अनि म यसलाई पाउडरले सेट गरिदिन्छु। सो आज आई स्याडोको लागि मेरो सधैँको फेभरेट मोर्फीको प्यालेट युज गर्दैछु। म अलिकति लाइट सेडबाट स्टार्ट गर्छु अनि त्यसपछि बिस्तारै बिल्डअप गर्दै अलिकति डार्क सेड एड गर्दै जाने हो। म यो भिडियोमा सबै कलरहरू चाहिँ म तपाईँलाई त्यहाँ देखाइदिइरहेको हुन्छु, तपाईँले त्यही कलर बिस्तारै बिस्तारै बिल्डअप गर्दै कलर एड गर्ने। अनि सेकेन्ड कलरमा चाहिँ मैले अलिकति डार्क ब्राउन युज गरेको छु। मैले यो चाहिँ आउटर कर्नरमा मात्रै एप्लाई गरिरहेको छु। सो आज इनर कर्नरमा चाहिँ मैले गोल्डन युज गरिरहेको छु, सिमर गोल्डन कलर युज गरेको छु। यो अलिकति ट्रेडिसनल लुक हो, त्यही भएर अलिकति गोल्डन त जति पनि चाहिन्छ, त्यही भएर त्यही युज गरिरहेको छु। अनि अहिले मैले यहाँ एल्फको आइलाइनर एप्लाई गरिदिँदैछु। आइलाइनरलाई अलिकति सार्प लुक दिनुको लागि मैले वाइप्सले मजाले पुछेर अलिकति क्लिन लुक दिँदैछु। चाहिँ मैले मस्कारा पनि एप्लाई गरिसकेको छु। मैले सेम प्यालेटबाट दुईवटा ब्राउन कलर अलिकति मिक्स गरेर मैले यो लोवर लाइन आइलाइनरमा पनि एप्लाई गरिदिएछु। मैले सेम प्यालेटबाट अलिकति सिमरी लाइट कलर लिएर आँखाको कर्नर कर्नरमा पनि एप्लाई गरिदिएछु। आज फाउन्डेसनको लागि मैले रिमेलको Wake Me Up foundation use गर्दैछु। यो चाहिँ स्किन ब्राइटनिङ फाउन्डेसन हो विथ भाइटामिन सी। सो यसको बारेमा मैले राम्रो राम्रो रिभ्यूहरू देखेको थिएँ अनि यसमा SPF 20 पनि छ, त्यही भएर मलाई यो ट्राई गर्नु मन परेको थियो। अनि मैले फेरि सेम मेबलिनको एज रिवाइन्ड कन्सिलर युज गर्दैछु। अब यसलाई मजाले सबै ब्लेन्ड आउट गर्ने अनि त्यसपछि यस हामी पता बोल्ने रहेछौँ त भिडियोमा। अनि ब्लेन्ड गरिसकेपछि हामी यसलाई मजाले लुज पाउडरले सेट गरिदिन्छौँ। अनि अब मुभिङ टु our bronzer, मैले चाहिँ ब्राउन्जर अलिकति मैले कन्टुर गरेको छुइनँ किनकि अलिकति त्यस्तो हेभी लुक नदिने भनेको छ, त्यही भएर त्यो बिच्किँदैछ मसँग। एनिवेज ब्राउन्जरले अलिकति फेसमा सेप दिनु ट्राई गर्दैछु। हामी राई लिम्बूहरूको नाक चाहिँ अलिकति थेप्चो, अलिकति सेप नभएको जस्तै हुन्छ, नो अफेन्स है। अनि त्यही भएर पनि मैले बहिनीको नाकमा चाहिँ अलिकति कन्टुर गरेर अलिकति सेप अलिकति चुचो देखाउनु ट्राई गरेको छु। अनि अब मैले अघि जुन पाउडर सेट गरेको थिएँ त्यो पाउडर सबै रिमुभ गरिदिन्छु। यहाँ मैले फोकस गरेर बहिनीको अनुहार मात्रै देखाउनुको कारण चाहिँ तल हाम्रो भुइँमा सिरिल बसेर सिरिलले हाम्रो खुट्टा तान्दैछ, त्यही भएर पनि हो। सिरिललाई बोक्नु अरे, त्यही भएर मैले सिरिललाई अब यहाँ बोकी बोकी ब्लस लगाइदिँदैछु। सरी, भर्खर एकछिन यसको दिमाग खुस्किएको थियो, अब यो नर्मल भएको छ। सो यस अब यसलाई म अलिकति हाइलाइट अलिकति टल्काउनुको लागि हाई एरियामा मेबलिनको मास्टर क्रोम हाइलाइटर मेटालिकमा युज गर्दैछु हाइलाइटर। अनि सबै हाई हाई पोइन्टमा हाइलाइट गर्छु अलिकति पार्टीतिर टल्कोस् भन्नुको लागि। लिप्सको लागि चाहिँ आज हामीले निक्सको रफल ट्रिम युज गर्दैछु। यो चाहिँ नुड सेड हो, त्यही भएर तपाईँले यस्तो हेभी लुक गर्नु मन छैन भने तपाईँले यो कलर युज गर्दा हुन्छ, एकदम राम्रो छ। यो मेकअपलाई सबै सेट गर्नुको लागि म फेस स्प्रे युज गर्दैछु। यो जाडो छ यहाँ, त्यही भएर यसलाई चिसो भएर यो भाग्नु खोज्दैछ, तर स्टिल पकाएर यसलाई म लगाइदिएर छोड्छु। ल नौटङ्कीको मेकअप पनि अब गरेर सकायो भएर क्यामेरा कभर क्या सोझो पल्टिन्छ यो।
जिस्का जिस्का कतिखेर मेकअप सकै थाहै भएन। So sorry guys for finish look मजाले देखाउनु पाइनँ। एनिवेज फिनिस लुक चाहिँ यही छ। अनि यो चाहिँ हाम्रो मिनी मेकअप आर्टिस्ट हो। अनि यस बाई the way हामीले आइल्यासेस पनि एप्लाई गरिरहेको छु, तर आइल्यासेसको क्लिप्स छुमन्तर भयो, त्यही भएर मैले त्यो क्लिप्स देखाउनु पाइनँ। एनिवेज हामीले आइल्यासेस पनि एट्याच गरिसकेको छौँ, किनकि ओभियसली आइल्यासेस बिना चाहिँ अलिकति लुकलाई अलिकति कम्प्लिट लुक पाइँदैन, त्यही भएर आइल्यासेसले धेरै नै लुक चेन्ज गराउँछ।
सो I hope तपाईँलाई आजको यो हाम्रो मेकअप भिडियो मन पऱ्यो होला अनि तपाईँले इन्जोय गर्नुभयो होला भनेर आशा गरेको छु। अनि तपाईँहरूसँग अब हाम्रो नेक्स्ट भिडियोमा भेट्छु। Till then, thank you so much for watching. Love you all, bye and take care.